सक्छस्?
ओइ बगाउलाई ओइ।
जस्तै
अनि के गर्नु त, के गर्नु, बुढी भइसक्यौ नि।
बुढी नहुने कहिल्यै।
सातु खान्छु, यी सातु बनाएर राख्छु, कहिले सुत्नु मन लाग्यो पुलुक्क सुतिहाल्छु।
ए बज्यूले चाहिँ हामीलाई भनेर यी।
साइला।
गुड मर्निङ गाइज, यो चाहिँ मेरो जन्मघर। जन्मघर त होइन, माथि हो म जन्मेको त। यो चाहिँ हाम्रो घर, यो फुपूको घर, ऊ त्यो सीता दिदीको घर। ल है साथीहरू, यस्तो छ मेरो गाउँ चाहिँ। यहाँ चाहिँ आ आ हुँदैछ फेरि, उता फेरि टुप्लियम खाने बिहान बिहानै कुहिरो लागेर यस्तो भएको छ।
पानी फुकेर पानी तताएर
ठिकै यति हो नि बडा झरी बादल बुढो भएपछि।
यहाँ यस्तो हुँदैछ हाम्रो चाहिँ, पानी परेर पुरै।
पानी परे भुटुक।
हाम्रो घरै गाइजहरू यो चाहिँ। पहिला हामी थुप्रो थियौँ, घर थिएन, अहिले घर यत्रो थुप्रो छ। यो चाहिँ फर्सी पुरै उयो छ, उहाँनिर छ त फुल। खोर्सानी त उल्का रहेछ त नि। केही पनि दिनौँ। अनि यहाँ असिताको लागि फुल, चराउनको लागि फुल।
छिटो नेट खिच्ने
दिने एकछिन
खिच्ने
खिच्ने पख न।
छिटो।
ले किन हतार भयो?
यहाँ अहिले हुन्छ।
सक्छस्? चिसो छ है साथीहरू, यहाँ चाहिँ माछा पनि पाउँछ नि फेरि। चिसो, कति धेरै चिसो। ओ छु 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 मरे ठिराएर, ठिराएर मरे,
कहाँको छ भनेको लडिसक्यो अब।
ठिरायो ठिरायो। कुद कुदले छिटो। यहाँ चाहिँ यस्तो हुन्छ है साथीहरू, हामी चाहिँ जाँदैछौँ हाम्रो आफ्नै घरको मन्दिर, मन्दिर भन्दा पनि देवीको छेउमा। यस्तो जङ्गल जानुपर्छ। पानी परे बिजोग भयो क्या, नत्र भने कस्तो कायदा हुन्थ्यो है। अनि म चाहिँ यहाँ चाहिँ लगभग कति वर्षै भयो, थुप्रै भयो म त। यहाँ च्याउ पनि रहेछ साथीहरू। ल अब माथि पुगेर देखाउँछ साथीहरू। ल फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ साथीहरू। ल जानु यहाँनिर हुनुहुन्छ। यो त उँभो उँभो जाने हो कि तेर्सो तेर्सो जाने हो रोजी? अनि उँभो हो कि तेर्सो हो? फनाना त्यहीँ घुम न, त्यत्रो पर नघुमिबस। भिजे पनि छिटै सुक्छ। तिनचोटि पुऱ्याइस्? अहिले दुईचोटि घुम्यो भने तिनचोटि पुग्यो भन्छ। ल मलाई
भयो नि।
यहाँ चाहिँ यसरी नुहाउनु पर्ने हुन्छ साथीहरू।
निभाम
ल हामी चाहिँ दर्शन गरिसक्यौँ साथीहरू। अब फेरि पूजामा जाने हो, रोक्नु भयो। भिड छ
ल बिस्तारै
एकछिन। आमा म लुगा त के
लाउनु पऱ्यो सन्चो आउनु।
सस्तो साउनु,
माटो दलेर
सस्तो साउनु हो, त्यसमा समातेर आइकन।
ढुङ्गा गयो।
हुनुहुन्छ यस्तो यस्तो पखा पखामा बस्नुभएको छ, माफ गरिदिनु होला है देवी। टिका चाहिँ हामीले अबिर लिएनौँ, अब यही अबिर लगाउनु पर्ने हुन्छ साथीहरू।
मलाई पनि लगाइदिनु नि।
एकछिन पर्छ नि देवी माताले सक्नुभयो।
धेरै ठुलो भइहाल्यो।
आधी गर्नु, आधी उयो गर्नु त ल
दिनुपर्छ तिमी ढोसी ल।
भाग्यमानी हुनु।
हुन्छ
लु जाउँ साथीहरू। अब साथीहरू हामीले चाहिँ दर्शन गरेर नै आइसक्यौँ।
आइसक्यौँ।
झनै झनै भेटाएको थिएनौँ, भेटायौँ। देवीजीले इच्छा गरेपछि त्यसरी बनाउनुहुन्छ। अब हामी चाहिँ यहाँ गाउँकै बज्यूले मन निर्माण गर्नुभएको मन्दिरभित्र पस्न जाँदैछौँ। यसले भिडियो गरिदिन्छ मेरो, किनभने त्यो पसिसकेको छ पहिलातिरै। पहिला चाहिँ साथीहरू एउटा कहानी, यो मन्दिर बनाउने बज्यू चाहिँ पैसा के अरे चुरा चक्लेटहरू अगाडि अगाडि चढाउँदै हिँड्थ्यो अरे, अनि यो र कौशिला चाहिँ टिप्दै खाँदै हिँड्थ्यो अरे।
यस्तो कुरा नभन्नु न।
यिनीहरू यस्तो बिमला चाहिँ कारबाही गर्ने यिनीहरूलाई। ल जान्छौँ साथीहरू हेर्नु। यता हो कि तपाईँले खोल्नु होला होइन?
अँ
फुल त खतरा जोख्नु भएको छ बज्यूकै काम हो पनि।
बजेको त अनि को हुन्छ र अरू त।
बज्यू चाहिँ एकदमै धर्म कर्म गर्नुहुने हो।
विष्णु विष्णु विष्णु।
हामी चाहिँ तर धुप बत्ती केही पनि लिँदैनौँ।
यता यता दाहिने
कता उताबाट पो पस्ने हो? अनि ढोका त यता छ त।
चारैतिर छ ढोका।
ए बज्यूले त सहायता त गर्नुपर्छ नि।
है
धन्यवाद छ बिमला बज्यू।
काम त नाचेको हामी यहाँ।
यता बाँकी उतैबाट हो पस्ने।
यताबाट घुम्नु क्या अनि भन्छु।
ए म त पस्नु पो भन्नु।
के भन्नुहुन्छ है माइलो।
त्यो झारहरू चाहिँ काटेको भए राम्रो हुन्थ्यो।
उता उता
उताबाट पस्ने होइन भन्छ,
लु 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 यहीँबाट पस्नु।
कहाँबाट पस्छ लु देखा त।
ऊ त्यहाँ भनेको नि म त पल्लो ढोका भनेको नि।
कता छ पल्लो ढोका चाहिँ? उता उयो बारेको छ, उयो त त्यस्तो छ।
यता रहेन,
पानी चढाउनु भएको कि चुहिएको यो चाहिँ?
चराएको नि, चराएको नि होला, चुहेको नि होला नि।
बत्ती सत्ती बाल्ने पानी सानी चढाउनेहरू चाहिँ केही पनि उयो छैन। लियौँ हामीले। धन्यवाद बज्यूले यहाँनिर राखिदिनु भएको रहेछ।
घडाभरि माटो लाएर माइलीले देउता थप्दाखेरि।
जाउँ साथीहरू, धन्यवाद बिमला बज्यू। फुल मलाई किन
यो के हो मेरो यो? हे भरे। लु जाउँ भयो, ओके जाउँ।
साथीहरू हाम्रो चाहिँ धान चाहिँ खासमा नफल्ने हो कि, तर यहाँ फलाउनु भएछ दाई भाउजूले। यो कोदो पुरै यस्तो घर छेकिने छ क्या। आजको कुहिरो चाहिँ कस्तो झ्याउ लाग्ने। अनि यो चाहिँ बाँस साथीहरू, अनि खोला यस्तै छ है हाम्रो गाउँघरमा चाहिँ।
बिजोग खाएको रमाइलो पो रहेछ।
बिजोक रमाइलो छ। अनि सन्ता दिदी हेर्नु, मुन्टा मुन्टा भन्थ्यो, यी मुन्टा खानु सन्ता दिदी।
फर्तीको मुन्टै फर्तीको
पर्सीको मुन्टा हुन्छ, यसको चाहिँ सब्जी खानुहुन्छ। ए गोफ लगाएर बनाएको त
माछा ऊ
माछा छ है साथीहरू, माछा यहाँ चाहिँ। ल त म तरेको बना त।
म लड्यो नि तऱ्यो भने। ओइ बगौला ओइ माइलो ऊ मैले माछालाई कुल्चेँ।
माछालाई कुल्चे परे। अब हाम्रो घरको भ्रमण गरौँ साथीहरू, कस्तो हुन्छ। ठिराहरू चप्पल पनि यो तरिकाको लाग्छु मैले चाहिँ। यो गोजीमा बोक्ने
सबै भिडियोलाई
त्यो त अहिले उयो पनि। हाम्रो घर हेर्नु जाउँ साथीहरू। अब हाम्रो घरमा चाहिँ के के छ त भन्दाखेरि छेमाले लसुन रोप्नुहुन्छ। पहिला मम्मी हुँदाखेरि मम्मीले नि यहीँनिर रोप्नुहुन्थ्यो। लसुन चाहिँ भर्खर भर्खर उम्रिँदो रहेछ। हामीले चाहिँ पुन्टे भाइलाई यहीँ छोडेर गएको थियौँ। यो चाहिँ कमेरो माटो लाउँदा चाहिँ राम्रो हुन्थ्यो साथीहरू, तर भ्याइनौँ। पुरा झारले उयो भएछ। पहिला चाहिँ यहाँ झार हुन्थेन, किनभने मान्छे बसेको र नबसेको फरक हुने क्या। ल पुन्टे भाइ कहाँ हराएछ त? मम्मीको बोर्ड यहीँ रहेछ। लु हेर बुढीमाउ घर, यहाँ पाथी, यहाँ के हो? यहाँ काँक्राको बिउ चाहिँ यसरी राख्ने चलन छ साथीहरू हाम्रो चाहिँ। तपाईँहरू राख्नुहुन्छ कि राख्नुहुन्न? को कोले राख्नुहुन्छ यसरी? यसरी राख्ने अनि त्यहाँबाट उक्काएर रोप्ने। यहाँ चाहिँ घर हेरौँ है त। रोजिना के गरिस्? यहाँ चाहिँ यस्तो पो भएछ है साथीहरू, पुरै धोसो लागेछ। खोइ त नबोल्नु पनि त, नबोल्दो रहेछ त बत्ती त। यहाँ चाहिँ खोले पकाउनु छोड्नु भएको रहेछ क्या हो।
के गर्दै?
ए
अनलाइन छैन त,
यस्तै हो गाइजहरू।
अनलाइन छैन त, अनलाइन छैन त, अनलाइन
यहाँ चाहिँ तेल गर्ने,
नेट छैन भने
यहाँ चाहिँ यस्तो माला पनि रहेछ साथीहरू। हाम्रो घर त पुरै यस्तो भएछ। यहाँ पहिला यहीँ सुत्थ्यौँ, अहिले त पुरा यस्तो रहेछ।
अनलाइन त
ममताको लुगा यहीँ रहेछ, यहाँ कति लुगाहरू पनि यहीँ रहेछ है। अनि उहिलेको
तल नेट रहेछ क्या, तल झरेको माथि जान्छु। अँ क्या नेट रहेछ त्यो तल झरेको फेरि माथि
ऊ यस्तो पनि छ है साथीहरू। हाम्रो घरमा चाहिँ यस्तो फुल बुट्टा बनाएको। यहाँ चाहिँ दियो जलाउने हो, बत्ती पनि छैन कि खै भेटिनँ मैले त। अयो बिजोग पो भएछ है साथीहरू हाम्रो घर त। यहाँ किटली कुकर आमा, यहाँ त यस्तो पो भएछ, त पहेँलो त कालो पो भएछ।
मम्मीहरूले नेट नगर्ने
यो चाहिँ हाम्रो तलमाथि हो साथीहरू।
कस्तो भएछ हौ घर त।
यहाँ छ जाँतो, मकै पुरा छरपष्ट रहेछ।
सोतर छ त।
यो चाहिँ पोक्रो हो।
हेलो, हामी हाम्रै घरमा हो, तपाईँ को हो?
इस आलु राम राम आलु उम्रेछ यहाँ चाहिँ, यसरी राख्नु भएको छ।
हाम्रो घर त सानो भएछ, हाम्रो घर त सानो भएछ।
यहाँ पनि आलु रहेछ यी साथीहरू, आलु चाहिँ यसरी राख्नुपर्छ।
ल ल,
इस
भैँसी कोलाएर सबै पानी पिएर ठुलो भयो हौ। हाम्रो ब्याट्री छ।
कस्तो पो भएछ।
अँ
यहाँ चाहिँ यस्तो छ फर्सीको मुन्टो खानु हुने। आम्मामामामामामा,
किन कराइस् क्या मलाई? पाउनै म नेटमा कल गर्छु।
नेट त चलेको छैन, के को कल गर्छ यो फर्सी नै हो त गाइज। आम्मामामामा,
कत्रो कत्रो फलेछ त नि।
ए दुईटा पो रहेछ त फेरि, त्यही पनि लाङ्गै लाङ्गै।
के रहेछ लङ्गेज? ए
ल हिँड्जाउँ है पानी। यो चाहिँ अम्लिसो छ साथीहरू।
आएको रे, के गर्नु
हाम्रो बजु पनि उस्तै, यो कमला फुपू र हाम्रो बजु चाहिँ कहिल्यै चेन्ज नहुँदो रहेछन्, उस्तोको उस्तै।
अनि के गर्नु त, के गर्नु,
बुढी नहुने कहिल्यै।
बुढी भइसक्यौ नि, काम गर्नु सक्दिनौ।
यत्रो भैँसी पालेर बस्नु त।
तै कमला आमा त म भन्दा कान्छो नि, ऊ त वृद्ध भत्ता खाएको छैन, म त 3 सातु खान्छु, यी सातु बनाएर राख्छु, कहिले सुत्नु मन लाग्यो पुलुक्क सुतिहाल्छु।
ए बजुले चाहिँ हामीलाई भनेर यी ठुल्ठुलो आलु छानेर उसिन्नु भएको रे बिचरा हाम्रो बजुले।
साइला अघि त कति पोल्छ नि काइली नातिनी बुलो
गाउँघरमा चाहिँ यही मजा क्या, यसरी कोही आयो भने यसरी है खाजा ठिक्क पारिराख्छन्।
अनि
सहरमा त किनेर खानु भन्दा नि पाइँदैन कोही बेला त।
पाक्यो पाक्यो,
डोया धेर त खान सकिँदैन बजु, अब उसिनी हाल्नु भएछ।
हामी भर्खर भात पकाएको।
भुटेर राखौँ भन्दै पो थिएँ, छिटै पो आइगयो।
ल है साथीहरू, हामी चाहिँ यहाँ गाउँमा यसो कोसेली ए पाहुना खाँदै हिँड्दै कोसेली खाँदै हिँड्दै भनेपछि कता गयो पुन्टुले?
अनि बिहान बिहान तपाईँले फोन गरेको थिएँ, उठेर नुहायौँ, रोटी भयौँ।
यता छ पुन्टुले चाहिँ। यता
उता पारि हाम्रो घर पर मन्दिर
बजुकोमा गएर आयौँ, खानासाना खाएर फेरि बजुकोमा आएर आलु खायौँ। अब चाहिँ जाँदैछौँ हामी फुपू र सीता दिदीको घरमा। आरती आरती गरेर आरती लगाऊ आरतीलाई।
बोल्यो बोल्यो भन्, तेरो बाउलाई बोल्यो भन्,
आए यहाँ त चाहिँ
बल्यो भन रे, बल्यो भन रे,
भन भन्, बोल्यो भन्, नचढ भन्। त्यो अर्को सुन्ने धान।
ल ल लड्नु होला है भाउजू।
बल्यो भनेको थिएन, बल्यो रे,
आयो
बल्यो रे,
यति हो पिरा,
मकैको ठाङ्रा
बल्यो रे दाइ, बल्यो रे।
उता पिराले त पिराले।
खोइ भाइ, ए भाइ तिम्रो लागि
ए ल कान्छा
यसले बिजोक रमाइलो गर्ने भयो नि फेरि।
ज्ञानी भएर बसेछ त नकुदिकन।
अनि एकछिनपछि पो कुद्छ त। मुद्दा बोल्यो भने के हुन्छ थाहा छ? के गरेको है?
आइसक्यो यहाँ। यहाँ चाहिँ हेर्नु साथी बिरौला, यी
ओ my God,
अनि भाइलाई बोलाएको बोल्दै बोल्दैन त हौ।
बिरौला बिरौला यहाँ चाहिँ यस्तै राखेको हुन्छ।
फेरि यो त फेरि
कम राखेन छौ त यहाँनिर।
के है?
राम्रो बिरौला कालै
कालो छ त।
अब जाने बोकेर जाऊ।
फुकफुकाको फुकाको फेरि रात पनि भएछ।
म त फुपा भैँसीलाई हेर्न गएँ, राँगा चाहिँ के भनेको मारेर चिल्लो बनाएर राखेको त।
यसरी चढ्छ गाई चाहिँ, गोठालो चाहिँ यसरी बस्छ नि यहाँ। हाई गोठालो, हाई हाई गोठालो। यहाँ छन् फेरि गोठालो, अर्को गोठाली।
म झन् मेन गोठाला इलाची।
मेरो खिच्दै त यहाँ सेतो आयो भने यसरी टक्क खिच्छ। यो चाहिँ हो मेरो भैँसी साथीहरू, यो हो मेरो भैँसी घाँस खाँदैछ।
एकछिन न,
यसले चाहिँ बेगी पाउन आँटेको छ, भनेपछि दुध मही घिउ दही यहीँबाट आउँछ। यसले होइन।
राख्छु एउटा
हाम्रो चाहिँ फुलमाला उन्ने हुँदैछ, म पनि उन्छु।
उयो नै हुन्छ है भनेर
अलिक खाँदै राम्ररी हुँदा अस्ति तिहारमा त खस्ला खुस्लो।
यहाँ उनिँदैछ है साथीहरू।
भोलि म भिडियो गरेर पठाइदिन्छु।
ल विष्णु विष्णु, यो माइलीको पालि हो।
के रे हाम्रो घर त कस्तो भएको छ मान्छे नबसेर।
मलाई त्यत्रो भात म अलिकति त्यो भात त्यत्रो खान्न, त्यो अचार पनि हालिदेऊ।
ए भने ए आदिवाले
ए तपाईँलाई
भान्सेरी चाहिँ उता हुनुहुन्छ,
प्लास्टिक घोप्टाउनु न।
यहाँ भान्सेरी चाहिँ, यहाँ अर्को भान्सेरी भाउजू।
तसलाई
ऊ त्यो नानीहरू यस्तो हाम्रो चाहिँ गजब हुन्छ क्या गाउँमा चाहिँ।
यहाँ पनि अलिक दिन्छु है।
ल thank you भाउजू, पुग्छ पुग्छ भाउजू।
हुन्छ।
उता बजु पनि, तर बजु त पछाडि बस्नुभयो त हौ।
कपाल।
कहाँबाट चाहिँ
खानु के चुप्पो लागेर।
यति चाहिँ।